Good afternoon guys. आज म यहाँ शुक्रबारे स्थित सदाम एउटा नर्सरीमा आइरहेको छु। सो नर्सरीलाई फ्लोरा ट्रेडर्स भनेर पनि जान्दो रहेछ। र before going to nursery enter गर्नुभन्दा अगाडि यहाँको घरको सानो नजारा र घरको वरिपरिको फुल, यो फुललाई के भन्छ?
Petunia,
Okay, petunia,
Cinerea, Tremulia,
सिनोरिया, ट्रिमुलिया,
Ranunculus.
रेनिन्कुलास। अब हामीलाई त नाम भन्नु पनि अप्ठ्यारो हुँदो रहेछ। एन्ड यति दामी डकमक्क फुलिरहेछ, पुरै कलर डिफ्रेन्ट डिफ्रेन्ट कलरमा। र यस चारैपट्टि जतै हेऱ्यो ततै फुल, यता हेऱ्यो ततै फुल, यता हेऱ्यो ततै फुल। र अन्त आमा, तपाईँ चाहिँ यो घरको,
आमा।
तपाईँ चाहिँ यो घरको आमा?
हजुर।
ए, हजुरको नाम?
मेरो हर्कमाया।
हर्कमाया।
हजुर।
अच्छा, हर्कमाया पुरा चाहिँ के होला है?
प्रधान।
हर्कमाया प्रधान, नेवार्नी।
हजुर।
अच्छा, मेरो आमा पनि प्रधानै हो, बाउ चाहिँ तामाङ।
खासमा हजुर, म खासमा चाहिँ म राइनी हो।
अन्त अनुहार हेर्दा त रैनी नि, अब प्रधान त ट्याक्कै देख्दैन नि। त्यही त हो, अब पहिला अच्छा के अरे प्रधानसँग गयो, त्यहाँदेखिको प्रधानी भयो।
हजुर, प्रधानी भयो।
अब मेरो आमा चाहिँ पक्का प्रधानी, उहाँ चाहिँ मतलब अर्को जातबाट यता आएको होइन, प्रधानी, तर मेरो बाउ तामाङ भएर चाहिँ तामाङनी भयो।
हजुर हजुर हजुर, राइनी यता प्रधानसँग आएर प्रधानी भयो।
त्यस्ता भएर तपाईँ चाहिँ राईनी, यता आएर प्रधानी भयो। प्रधानी भएपछि त राईदेखिको त यस्तो भयो होला नि, अब मुठीबाट त पानी चुन्छ हँसाइ है।
हजुर।
अन्त यो फुलको व्यवस्था चाहिँ यो कहिलेदेखिको भएको हो यहाँ?
खै कति वर्ष भयो, म त बिर्सेँ त थाहा छैन त।
8 वर्ष।
8-9 वर्ष भयो होला हौ।
8 वर्ष भयो।
बहिनी चाहिँ?
म चाहिँ उसको मिसेस।
अच्छा, त मतलब यो जुन चाहिँ फ्लोरा ट्रेडर्स छ,
लेप्चा नि ऊ चाहिँ।
नर्सरी।
तपाईँ चाहिँ मालिक नि होइन? हजुरको नाम?
मेरो चाहिँ जोन मेरी लेप्चा।
जोन मेरी लेप्चा।
हजुर।
तर कहाँको लेप्चा हो? अघि यहाँ राइनी प्रधान भइसक्यो, लाप्चेनी पनि अब प्रधानी भयो नि त।
हजुर, प्रधान नि।
ए प्रधानी भयो, चुइया हुन्छ है चुइया। अब प्रधानी हेर्नुहोस् त, अन्त लाप्चे राईलाई मिलाएर यत्रो नर्सरी खोलेर कहाँ अगाडि यसो नर्सरी देखाइदिनुहोस् न, देखाउनु हुने।
हजुर।
In the Sadam Hill of Sikkim, where the morning light breaks free, homestays hug the hillside near the whispering pine trees. Sunrise paints the heavens, mountain peaks in golden glow. Every day's a blessing in this land we've come to know. Oh, the winds they sing through pines so tall, biking down the trails we hear nature's call. Zip through the sky, feel the freedom ring. This is Sadam Hill, where the heart can sing. Up above the valleys, paragliders dance on high. Down below, the Teesta flows with rafters riding by. Adventure meets serenity in every breath we take. And the beauty of this mountain land is never just for sake. We walk through little nurseries, a gardener's sweetest dream. At Flora Traders, cactus blooms and orchids softly gleam. Succulents like sculpture, with colors bold and bright. A decade of green passion, growing strong and right. Oh, the winds they sing through pines so tall, biking down the trails, we hear nature's call. Zip through the sky, feel the freedom ring. This Heart can sing. So come and stay a little while. Let the silence speak. In Saddam Hill of Sikkim, peace is what we seek. Where sunrise meets the mountain's grace and every soul feels light. Sikkim, where nature smiles from morning until night.
मेरो सोमबहादुर प्रधान।
ए सोमबहादुर प्रधान। यो जग्गालाई मैले अघि बुझेअनुसार शुक्रबारे, अप्पर शुक्रबारे सदाम, नाम्ची डिस्ट्रिक्ट, पहिला त साउथ डिस्ट्रिक्ट भन्थ्यो।
अप्पर शुक्रबारे। हजुर हजुर हजुर, साउथ डिस्ट्रिक्ट। हजुर
हजुर, अब तपाईँको यो अब गार्डन देखेर मलाई त नर्सरी देखेर बहुतै खुसी लाग्यो। र हजुरले अब विस्तार रूपमा यो अलिअलि इन्ट्रोडक्सन, यो प्लान्ट के प्लान्ट हो यो?
हजुर, यो चाहिँ डलर प्लान्ट हो। यो ह्याङ्गिङमा राम्रो हुन्छ, ह्याङ्गिङको लागि।
अच्छा, ह्याङ्गिङमा।
हजुर हजुर, यिनीहरू यो चाहिँ प्लान्टहरू, यसलाई यिनीहरू यो भेराइटी चाहिँ सकुलेन्ट भेराइटी भन्छ यो।
हजुर हजुर,
हजुर, यिनीहरू भेराइटी।
सकुलेन्ट भेराइटी। हजुर
हजुर, यो चाहिँ अहिले मार्केटमा अलिक राम्रो छ।
हजुर, यसको मार्केटमा राम्रो छ भन्नाले तपाईँको अब मैले यहाँ भेराइटीहरू देखेँ नि, सो यसको बेसिक प्राइसहरू रेट्सहरू के केहरू छ होला है?
हजुर, रेट हामी होलसेलमा त्यस्तै होलसेल गर्दा चाहिँ हामी 100, 120 पिससम्म हजुर पिस बेच्छौँ।
पर पिस, पर पिस यो जुन चाहिँ हामीले यो देखाइरहेको यो सबै मतलब होलसेलमा 100 to 120।
हजुर हजुर, यिनीहरू नि सबै। हजुर हजुर, अब 100देखि उँभो लानेलाई चाहिँ हामी त्यसरी बेच्छौँ।
हजुर,
रिटेलमा बेच्छौँ हामी 150, 200सम्म।
ए पर पिस रिटेलमा चाहिँ 150 200 जस्तो प्रकारले। अच्छा हजुर, अच्छा।
विभिन्न भेराइटीहरू हुन्छ कति हो।
तपाईँलाई अलिकति खुट्टा ताने जस्तो आज मैले किन्नु पऱ्यो भने चाहिँ तपाईँले मलाई बेच्नुहुन्छ कि त्यसै दिनुहुन्छ कि रिटेलमा दिनुहुन्छ कि होलसेल प्राइसमा दिनुहुन्छ? चारवटा अप्सन दिएँ मैले, होलसेल, रिटेल, त्यसै गिफ्ट। आमा
तपाईँलाई अब यसो तपाईँ आइदिनु भयो भने यसो हामीलाई राम्रो उयो गरिदिनु भयो, त्यसको लागि तपाईँलाई एउटा गिफ्ट।
अच्छा अच्छा, फेसा फुस्काएँ मैले फेसा फुस्काएँ, मैले फेसा फुस्काएँ।
हजुर, थोडा ट्रेडर्स नर्सरीको बाटो चाहिँ तपाईँलाई गिफ्टको चाहिँ अब हामीले सेल गरिसक्यौँ।
अच्छा अच्छा, हजुर,
अब यसमा चाहिँ हामीले भर्खर अब स्टार्ट रोप्दैछौँ।
यो सेन्टरमा तपाईँले यो ठुलो राख्नु भएको छ नि पट, अर्नामेन्टलमा आउँछ नि त होइन?
हजुर हजुर,
यसलाई के भनिन्छ?
यो आगेप भेराइटी हो, आगेपको।
आगेप भेराइटी।
हजुर,
अब तपाईँले यसलाई मार्केटमा बेच्नु पऱ्यो भने यसलाई के रेट राख्नु भएको छ?
हामीले यसलाई चाहिँ 3000 3000मा चाहिँ हामीले सेल।
3000 रुपिस। अच्छा, दामी, एकदमै दामी भएर गएको रहेछ। अन्त त्यस्तो प्रकारले यो फेरि सेन्टरमा अर्को तपाईँले डेकोरेट गर्नुभएको रहेछ।
हजुर, यसकै भेराइटी हो, यो आगेपकै भेराइटी हो, Different colour.
हजुर, यो तर but in different colour.
हजुर, यसको 4000 छ।
हजुर हजुर, यसको चाहिँ तपाईँले यसको 4000 है। अच्छा, सकुलेन्ट चाहिँ एकदम भरपुर भरपुर। एन्ड this cactus, अब यो क्याक्टस अब नानीहरूको गुडियाहरू जस्तो, के भन्नु अब, हेर्नुहोस् न। So what is this called?
यसलाई चाहिँ तपाईँको बेबी टोस भन्छ।
Baby toes.
हजुर,
अच्छा, यसको भ्याल्यु चाहिँ
भ्यालु मार्केट राम्रै छ यसको नि। हामीले पर सेस 100 रुपियाँ गरेर सेल गर्दैछौँ यसको।
अच्छा, यहाँ मुनि त जेड्सहरू देखेँ है, जेड्सहरू पनि मजाले हुर्किएको रहेछ।
हजुर, यो चाहिँ मनी प्लान्ट क्रासुला भन्छ यसलाई नि, यसको नि डिमान्ड राम्रै छ।
जेड पनि मनी प्लान्टमा आउँछ?
हजुर हजुर, मनी प्लान्ट।
जेड
हजुर,
के भन्छ भन्नुभयो?
जेट प्लान्ट क्रासुला।
जेड भन्नु, जेड ट्रसुला, क्रसुला।
हजुर, क्रासुला भन्छ। हजुर,
अच्छा, पक्कै नै मनी प्लान्ट होला। And what is this called?
यो आगेप यसकै भेराइटी हो।
यो मतलब तिनवटा नै डिफ्रेन्ट डिफ्रेन्ट रहेछ नि त।
हजुर, डिफ्रेन्ट कलर। हजुर,
सो त्यहाँ पर पनि तपाईँले आगेल्फ भन्नुभयो है, आगेफ, अब यहाँ पनि त्यो आगेफ, यहाँ पनि आगेफ, बट तिनटै totally in a different mood, different भेराइटीमा रहेछ।
आगेप आगेप different variety.
अब यसलाई चाहिँ तपाईँको के यसको चाहिँ प्राइस कति जस्तो होला?
यसको 4000 नै।
4000, 4000, 4000, 3000।
हजुर,
यहाँ चाहिँ तपाईँको यो पर्टिकुलर उयो चाहिँ टोटली सेक्युलेन्सलाई, सकुलेन्स सेक्सन।
सकुलेन्ट्स। हजुर,
तपाईँको अर्को सेक्सनहरू पनि छ
प्रायः सकुलेन्ट्स क्याक्टस सेक्सन्स तल छ।
सकुलेन्स, अन्त क्याक्टसको अलग्गै प्लान्ट छ। अरू फ्लावरहरू तपाईँको सिजनल फ्लावर्सहरू, ओर्नामेन्टल्सहरू।
एजिलिया छ, एजिलिया छ, एजिलिया प्लान्ट छ।
हजुर हजुर,
त्यो चाहिँ उता छ, अर्को सेक्सन।
पुरै बगैँचा छ, पुरै बगैँचा। हेर्नुहोस् हेर्नुहोस्, ग्रिन हाउसमा राखेको कारण चाहिँ यसलाई अलिकति हिट यसले
तातो
सकुलेन्सलाई चाहिँ मतलब जति सक्दो मतलब वार्मनेस चाहिन्छ, तातो चाहिन्छ होला है
हिट चाहिन्छ हजुर। सकुलेन्ट एन्ड क्याक्टसलाई चाहिँ अलिक हजुर।
दुइटालाई नै। Very good, very good. ठुलो यो जुन चाहिँ यो क्याक्टस छ नि तपाईँको मेजेस्टिक छ, यो एकदमै मेजेस्टिक लाग्यो मलाई। So what is this called?
यसलाई क्याक्टस इफोर्बिया भनिन्छ, Euphorbia हजुर, euphorbia
Euphorbia. Okay okay. So यहाँबाट एकछिन हामी बाहिर निक्ल्यौँ, अर्को सेक्सन कहाँनिर हुन्छ यसो लानुहोस् न।
क्याक्टसको भेराइटी।
अच्छा, उता हामीले जस्तै मतलब भेराइटिज अफ सकुलेन्ट देख्यौँ त, यहाँ तपाईँको क्याक्टसको भेराइटी। अच्छा, ऊ पस्न साथ हेर्नुहोस् यहाँ के भन्छ होला यसलाई?
एस्ट्रोफाइटम, एस्ट्रोफाइटम हजुर।
हजुर, एस्ट्रोफाइटम। अब हामीलाई त अलिकति प्रोनाउन्स गर्नु पनि अप्ठ्यारो अप्ठ्यारो पर्दो रहेछ। यो डल्ले डल्ले चाहिँ
यो इफोर्बियाहरू, इफोर्बिया हजुर
के भन्नुभयो? इफोर्बिया। अनि यहाँ चाहिँ फेरि यो फङ्गस लागेको जस्तो देख्दो रहेछ।
हजुर। यस्तै हो, यो डिजाइनै यस्तो हो।
त्यही त हेर्दा चाहिँ फङ्गस लागेको जस्तो,
यसको चाहिँ प्रायः जस्तो काँडा हुँदैन, सफ्ट हुन्छ, सफ्ट हजुर।
सफ्ट काँडा त हुन्छ तर सफ्ट। हेर्नुहोस् यहाँनिर क्याक्टसको भेराइटिज।
क्याक्टस हजुर,
यो बिचको हेर्नुहोस् न, काँडा यी काँडा भएको यो barrel cactus.
barrel cactus,
My God. यहाँ पनि हल्का सकुलेन्ट रहेछ, तर ज्यादातर यो क्याक्टसै देखेँ मैले।
जेड प्लान्टहरू।
अन्त यहाँ चाहिँ के पऱ्यो यो चाहिँ?
यो चाहिँ प्लान्ट, इन्डोर प्लान्ट हो यो माकालाटा हजुर, बेगुनियाकै भेराइटीमा आउँछ
हजुर, यसलाई के भनिन्छ? मक्कालाटा। अच्छा, बेगुनियाको भेराइटीमा It's called मक्कालाटा।
माकालाटा।
अलिकति मक्कालाटा आउँदा इटालियन बोलेको जस्तो सुन्नुभयो होला, नकल पारेको होइन, तर नामै जस्तो रहेछ मक्कालाटा।
हजुर,
अलिकति नकल पारेको होइन साथी हो यो चाहिँ। अब के भन्नु, अब
माकालाटा यिनीहरू चाहिँ पिस लिलीहरू,
पिस लिलीहरू यो चाहिँ। एन्ड this is यो चाहिँ
अघिकै भेराइटी जो अघि देख्नु हजुर, अर्कै हजुर,
अघिको बेला फेरि यो त अन्त अर्कै रहेछ त अन्त। आमामा, यता हप्सी हो त, उता गोरे हो त, यता पाडे राई लिम्बू भनेर जस्तो सट्टै पुरै तपाईँको सो नै मतलब आकारै टोटली डिफ्रेन्ट हुँदो रहेछ। And look at this rich jades.
यो चाहिँ हाम्रो पानीको हार्भेस्टिङ वाटर
यो चाहिँ तपाईँको ओके, यहाँ ट्याङ्क रहेछ है। यहाँ ट्याङ्क रहेछ, यो पानीको एकदम रिजर्भरै रहेछ मजाले।
हजुर, किनभने पानीको अलिक अभावले गर्दा हामीले हार्भेस्टिङ गरेर
ए, सो पानीको अभावले गर्दाखेरि तपाईँले मतलब पानीको रिजर्भ गर्नुलाई चाहिँ एउटा हार्भेस्टिङ राख्नुहुन्छ।
रिजर्भ हजुर
यो चाहिँ रेन वाटर हार्भेस्टिङ हुन्छ कि?
हजुर, rain water यसै हामीले यसबाटै
Rain water harvesting. Okay, यहाँ सबै यो पाइप्सहरू यो सबै त्यो हार्भेस्टिङको लागि राख्नुभएको। अच्छा, very good concept. Look at this dense jade, healthy jades. यहाँ पनि रहेछ जेड्स। यसलाई पनि तपाईँले अब मनी प्लान्टै भन्नुहुन्छ?
हजुर, यस्तो मनी प्लान्ट
ए, मैले अब I don't know, मैले अब इग्नोर गरेको थिएँ कि न के गरेको थिएँ, तर this for the first time that I come across जेडलाई पनि मनी प्लान्टको क्याटेगोरीमै लिँदो रहेछ।
यो चाहिँ सुनखरी है, डल्लो प्लान्ट हो हजुर।
यहाँ अघि डलर प्लान्ट के भन्नु हुँदै थियो,
यो होया प्लान्टकै हो, ह्याङ्गिङमै हुन्छ नि हजुर।
यिनीहरू चाहिँ सबै ह्याङ्गिङ भेराइटी रहेछ, होया भन्दो रहेछ। एन्ड अगेन the succulents, यसै हाम्रो घरमा भएको जस्तो चाहिँ रहेछ।
है यो हजुर, तपाईँको हेर्नुभयो नि यो अघि, यो चाहिँ यो तपाईँले भन्नु
हजुर, यस यस यस। यो तारा जस्तो चाहिँ के हो फेरि?
यो उयसमै हुन्छ, यो जेप्राई प्लान्ट हो कि जेप्रा हजुर
जेप्रा तारा थाक थाक लागेको जस्तो। तारै जस्तो रहेछ ल। अगेन सकुलेन्ट्स। तपाईँको चाहिँ अब मैले देख्दा चाहिँ तपाईँको मेन फोकस चाहिँ सकुलेन्ट्समा रहेछ।
हजुर, succulent
Is it because commercially succulents चाहिँ मतलब मोर फिजिबल हो क्या?
हजुर,
तपाईँको मार्केटमा बेसी चाहिँ सकुलेन्ट्स चाहिँ बिक्री हुन्छ मतलब एकदम।
सकुलेन्स बेसी, सकुलेन्स क्याक्टस।
अच्छा, यो एकदम फास्ट मुभिङ आइटम।
क्याक्टसमा चाहिँ अहिले भर्खरदेखि मैले चाहिँ 2 वर्ष भयो क्याक्टसमा नि फोकस गर्दैछु क्याक्टस।
हजुर हजुर। सो सकुलेन्ट्स चाहिँ मतलब एकदमै फास्ट मुभिङ आइटम जस्तै हामीले अब सिक्किममा पस्ने साथ मान्छेले के अरे मोमो भनेको जस्तै जहाँ पनि गयो मोमो पाइहाल्यो, मिठो हुन्छ, सबैले खान्छ।
हजुर हजुर सर,
सो नर्सरीमा पनि तपाईँको सकुलेन्ट चाहिँ अब नर्सरीलाई चाहिँ मोमै भन्दा पनि भइहाल्यो, एकदम फास्ट मुभिङ।
सकुलेन्स हजुर, छिटो फास्टमा हजुर।
अन्त यसलाई फेरि स्याहार्नुहरू पनि त त्यस्तो डरलाग्दो परेन होला नि त।
सानो हामीलाई पानीको अलिक, हामी यहाँ पानीको अलिक अभावले गर्दा हामी यसलाई चाहिँ पानी कम्ती लाग्छ, हप्तामा अब एकताल दिँदा नि हुन्छ
हजुर हजुर हजुर। ए हजुर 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 हजुर। सो तपाईँलाई त्यसमा पनि प्लस पोइन्ट रहेछ, पानीको पनि साह्रै यसले कन्ज्युम गर्दैन रहेछ।
हजुर। पानीको पनि
Very good. And this are all seedlings. के सिडलिङ्स के भन्छ यसलाई?
क्रिसमस क्याक्टस।
हजुर, यसो अब बच्चाहरू नै भनौँ न होइन,
हजुर, बच्चा भर्खर यो चाहिँ अब रोप्ने चाहिँ।
भर्खर अब।
हजुर, यो रेडी हुन्छ तपाईँको अक्टोबरदेखि स्टार्ट हुन्छ।
अच्छा,
हजुर।
अक्टोबरसम्म चाहिँ यिनीहरू सबै रेडी फर मार्केट।
हजुर, रेडी रेडी। हजुर,
त्यति बेला यसको भ्याल्यु कति पुगेको हुन्छ एउटाको?
हामीले होलसेलमा दिन्छ, हामी 35 40सम्म चाहिँ
अच्छा अच्छा, that is subject to 50 pieces र 100 pieces.
100 pieces,
Wholesale चाहिँ तपाईँले 100 pieces minimum order quantity चाहिँ हामी जो MOQ भन्छौँ, मिनिमम अर्डर क्वान्टिटी, त्यो चाहिँ तपाईँको 100।
हजुर, 100 पिसेस। हजुर,
मिक्स एन्ड म्याचमा हुन्छ कि मतलब एउटा एउटा
मिक्समा हुन्छ यो।
मिक्स एन्ड म्याच? तपाईँले मतलब जुनै पनि मैले मिलायो भने 100वटा पुऱ्यायो भने त्यो तपाईँको मिनिमम अर्डर क्वान्टिटीको फुलफिल भयो criteria. Very good, thank you. अन्त अझै हेरौँ,
रेडी हुँदैछ।
यो पनि त क्याक्टसकै भेराइटी हो नि त है।
हजुर, चाहिएको यो चाहिँ रेडी प्लान्टहरू।
यसो उठाएर देखाइदिनुहोस् न। अच्छा, यो चाहिँ रेडी फर सेल।
हजुर, यसको हामीले 35 to 40सम्म हामीले सेल गर्छौँ।
यसको भ्याल्यु? अच्छा, यसमा त तपाईँको सेतो रातो कलर हुन्छ नि यसमा है?
100 लाने त हामी हजुर, कलर हुन्छ, कलर फेरि
ओ यस यस यस, मैले सिलगढीबाट मैले लिएको थिएँ यस। अन्त यो चाहिँ तपाईँको फेरि सेम भेराइटी लाग्यो, तर यसको
यो चाहिँ भेरिकेटेडमा सर, यो चाहिँ हजुर भेरिकेटेड सेम उयो प्लान्ट हो, तर यो चाहिँ भेरिकेटेडमा यसमा हजुर डिफ्रेन्ट हुन्छ।
भेरिकेटेड। हजुर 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 हजुर। त्यसमा यसमा मतलब फुलको कलरहरू यसमा डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। यसमा कतिवटा कलर डिफ्रेन्ट आउँछ होला है? यो
यसमा हाम्रो मेरोमा चाहिँ 5वटा कलर छ अहिले।
5वटा कलर छ है।
हजुर, यो भयो एउटा,
हुन्छ, त्यसो भने त्यो 5वटा कलरको एक एकवटा कलर चाहिँ मलाई पनि अहिले छुट्याइदिनुहोस्।
यो भयो, यो अरेन्ज, यस्तो हुँदै 5वटा कलर।
हजुर, कस्तो पाराले हुन्छ मलाई पनि 5वटाको एक एकवटा छुट्याइदिनुहोस्।
हजुर,
अन्त यहाँ एजेलिया, अब मैले चाहिँ जानेको नजानेको चिनेको भनेको एजेलियै हो, सयपत्री चिन्छु हो।
यता छ। हजुर, एजिलिया। हजुर, हजुर,
अन्त त्यहाँदेखिको यस एजेलिया चाहिँ बाहिरै रहेछ। अच्छा, यसलाई चाहिँ यसको त पत्ता पनि अब यो पाना सेपको पो रहेछ, लभ सेपको पत्ता है। हेर्नुहोस् न, यसलाई चाहिँ के भन्छ?
यो चाहिँ सर यसको भेराइटी हो। यो प्लान्ट इन्डोर प्लान्ट ह्याङ्गिङमा हुन्छ, होयाकै भेराइटी हो।
हजुर, कोइयाकै भेराइटी है।
हजुर, होया भेराइटी, यो आगेपकै भेराइटी हो।
अच्छा,
यिनीहरू सबै अघि माथि ठुल्ठुलो देख्नुभयो नि, त्यसकै भेराइटी हो यो क्याक्टस, ब्रेन क्याक्टस।
हजुर हजुर हजुर। मैले भन्नु आँटेको थिएँ, हामीले अब दिल्लीमा चाहिँ बहुत चल्छ नि भेजा फ्राई हुन्छ कि तपाईँको जामा मस्जिदतिर, यो एकदमै त्यो स्पेसल डिस।
हजुर सर,
अन्त ब्रेन यसो अघि नै यसो हेर्दा त मलाई त्यही ब्रेन जस्तो लागेको थियो, अहिले तपाईँले ठक्कै भनिहाल्नु भयो।
ब्रेन
नाम पनि के अरे ब्रेन क्याक्टस।
क्याक्टस हो।
अब यो त ब्रेन क्याक्टस रहेछ, फेरि यो त एलियनहरू जस्तो पनि रहेछ। यो के के हो यो त? आमामा
सबै एस्ट्रोफाइटम मिक्समा छ सर। यो चाहिँ मेरो सिडको लागि सर, यो सबै मैले पोलिनेसन गरेर मैले चाहिँ सिड
मिक्स एन्ड म्याच। अच्छा, सो पोलिनेसन प्रोसेसहरू तपाईँहरूले आफै खुद गर्नुहुन्छ?
बनाउनको लागि चाहिँ। हजुर, आफै
अच्छा, पोलिनेसन प्रोसेसमा लाइक I mean के भन्छ, सक्सेस रेट कस्तो हुन्छ? सक्सेसफुल रेट चाहिँ कति छ?
हामीले 100मा 50 चाहिँ हामीले निकाल्न सक्छौँ यसमा
मतलब अब 100वटा तपाईँले पोलिनेसन गर्नुभयो भने चाहिँ 50वटा चाहिँ सक्सेसफुल्ली निक्लिन्छ, अरू चाहिँ मासिन्छ।
सक्सेसफुल। हजुर हजुर, त्यो हुन्छ।
अच्छा, सो मासिँदा कतिको मन दुख्छ? हेर्नुहोस् यो अन्त आमा जाडो महिनामा टोपी लगाएको जस्तो छ त। अन्त हेर्नुहोस् त, अब यो रातो बुरुरुरुरुरु माथि चाहिँ
यो चाहिँ वरिपरि मजाले फुल्छ यिनीहरू चाहिँ, बस यसलाई चाहिँ पोलिनेसन
त्यो त अब मान्छेले जबरजस्ती गाँडेको जस्तो त, बट लाइक यो चाहिँ नेचुरली यस्तो हुन्छ है।
नेचुरली। हजुर सर,
आमामा, यो क्याक्टसहरू त हेर्नुहोस् लु, त्यो त आमा डल्लो न डल्लो, फेरि बुट्टा के मजाले लागेको यसो होइन नि।
भाइ काजु जस्तो छ।
यो क्याक्टसहरू चाहिँ आमामा मैले कहिले नदेखेको क्याक्टस, देखेको भने क्याक्टस अभियसली देखेको, but like I mean this kind of variety of cactus I have never seen in my life before, होइन, and it's done miraculously, एकदमै मेटिकुलसली पनि भनौँ, मिराकुलसली पनि भनौँ, दुइटै मलाई लाग्यो, किनभने जादु जस्तो पनि लाग्यो। मेटिकुलसली त अभियसली उहाँको हार्डवर्क यसमा छर्लङ्गै छर्किरहेको छ। And what is this now?
Seed.
Seed हो, उठाउन सकिन्छ कि गाडिएको छ?
हजुर, सिड प्लान्ट गाडिएको छ सर।
ओहो, म यो माथि माथि बसेको होइन, फ्लोट भएको, मतलब यो लडेको लडेको होइन, यसको मुनि जरा छ, यो गाडिएको छ है।
जरा हो सर। हजुर हजुर सर,
ल ल ल ल ल, यो चाहिँ के हो फेरि? यो च्याउ जस्तो।
यो भन्नुभयो स्टोन, स्टोन हो यो है, यो
हजुर, यिनीहरू सबै च्याउ स्टोन भन्नाले ढुङ्गा त होइन नि त, प्लान्टै हो नि त।
होइन। हजुर, लिथोप्स भन्नुहुन्छ है, यसको नाम चाहिँ लिथोप्स लिभिङ स्टोन।
हजुर हजुर, Living stone.
हजुर,
अब नेपालीमा भन्नुपर्दा चाहिँ जिउँदो ढुङ्गा, तर जिउँदो ढुङ्गा चाहिँ होइन साथी हो, यो चाहिँ रहेछ खास चाहिँ what you call it plant, but it is called known as जिउँदो ढुङ्गा।
plant.
अब जिउँदो ढुङ्गाको यो वरिपरि हेर्नुहोस् तपाईँले, सबै ठिकै छ होइन, लु देख्नुभयो होइन, बट यहाँ हेर्नुहोस्, यहाँ फुल पो निक्लिरहेछ त, जिउँदो ढुङ्गाको फुल त्यहाँबाट छट्ट फुल निक्लिरहेछ, हेर्नुहोस् त।
हजुर,
मजाले साइडमा जिउँदो ढुङ्गाहरू लडिरहेछ, बिचमा मजाले फुल फुलिरहेछ। अन्त छेउमा फेरि क्याक्टसहरू त्यत्तिकै छ। एन्ड अगेन the सकुलेन्टको भेराइटिज।
हावर्थियाको भेराइटी,
हजुर, के को भेराइटी भन्नुभयो?
हावर्थिया
Haworthia. This falls under cactus or succulent?
सकुलेन्टमा succulent.
Succulent, yes, झन्डै मिस्टेकमा भुल भएको। Okay, this is ready for sale, ready for sale.
हजुर
यो सबै रेडी फर सेल।
हजुर सर।
एन्ड यो चाहिँ कति पुरानो, कति ओल्ड भएको? अब त्यो एक वर्ष भनिसकेपछि यिनीहरू चाहिँ
यो तपाईँको 2 वर्षको प्लान्ट हो, यो तपाईँको 5 वर्षको।
अच्छा, त्यो 2 वर्षको कलीलाई यो 5 वर्षको चाहिँ तपाईँले अब के कन्सिडर गर्नुहुन्छ?
हजुर,
छिपेको भन्नुहुन्छ कि यसलाई कलिलो नै भन्नुहुन्छ?
अहिले त कलिलै भनौँ, 5 वर्षको।
5 वर्षको पनि कलिलै।
हजुर,
सो यसको एज हेऱ्यो भने तपाईँले मतलब तपाईँको जानकारी अनुसारले अहिलेसम्म यसको एज कति जस्तो हुन्छ होला? फुल फ्लेजेड एकदम ग्रोथ भएर आरामले।
10-15 त हजुर। हामी चाहिँ प्रायः जस्तो यसमै अब बिजी हुन्छौँ, भ्याउँदैन।
हजुर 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 हजुर,
भ्याए त अब सबै गर्नु उयो हुन्छ, तर पनि हामीले चाहिँ क्याक्टस र सकुलेन्टलाई चाहिँ हामीले फोकस।
मेन फोकस के तपाईँलाई लाग्छ? मलाई त लाग्छ अवश्य नै कहीँ न कहीँ तपाईँको यो फ्लोरिकल्चरमा आउँछ एन्ड तपाईँको नर्सरी।
हजुर,
सो यसलाई पनि टुरिज्मसँग जोडिएको महसुस गर्नुहुन्छ तपाईँले?
जोड्यो भने त सर राम्रो हो, हामीलाई पनि राम्रो हुन्छ, किनकि अब बाहिरबाट कतिवटा टुरिस्टहरू आउनुहुन्छ होइन।
हजुर
यसमा अब टुरिज्म आउँदाखेरि हामीलाई पनि यसो गार्डनको यसो घुम्ने, उनीहरूलाई पनि रमाइलो हुने है भन्दा राम्रो छ सर टुरिज्ममा पनि।
हजुर हजुर हजुर। किनभने अब जस्तै मेरो एक्सपिरियन्स आजको म भन्छु, अब माथि हामी ग्रेस होमस्टेमा बसेको थियौँ, हाम्रो अब आजको आइटिनरी यताउता घुम्ने थियौँ र फाइनल लास्टमा यहाँ लास्ट होइन सेकेन्ड लास्ट यो नर्सरीमा पनि पस्ने मौका, हेर्ने मौका, त्यहाँदेखि हामी तारेभिर पनि जानेछौँ।
हजुर
सो यहाँ आएपछि अघि जस्तै मैले पनि अब देखेँ नि त, देख्दाखेरि मैले पनि दुई तिनवटा बेसी त होइन, अलिकति छिसिकै मलाई लानु मन पऱ्यो, घरमा गिफ्ट लानु पऱ्यो, वाइफलाई गिफ्ट लानु मन पऱ्यो होइन।
हजुर सर,
सो त्यो पनि त एउटा बिजनेसै हो नि त, सानै भए पनि हुनसक्छ।
हजुर सर,
अब भोलिको दिनमा म जस्तै अरू टुरिस्टहरू आउला, उनीहरूलाई मन पर्ला, एकैताल मजाले किन्ला।
हजुर
सो यसलाई पनि अब तपाईँको होमस्टेजहरू जति छ सबैसँग कनेक्ट गराएर एउटा कम्युनिटी बेस्ड टुरिज्मको माध्यमलाई ल्याएर त्योपट्टि पनि फोकस गर्नुभयो भने तपाईँलाई केही जरुरी छैन। हाम्रो जति पनि होमस्टे छ उहाँहरूलाई तपाईँले सूचित गरेर जति पनि टुरिस्ट आउँछ उहाँहरूलाई यहाँ पनि ल्याइदिनुहोस् है भन्यो भने यहाँ आयो भने टुरिस्टहरूले यहाँबाट पनि तपाईँको इन्कम जेनेरेसन हुने चान्सेस छ। तपाईँको अलरेडी अब पेरेनियल सोर्स अफ इन्कम त अरू ठाउँ होला, तपाईँको सप्लाई कहाँ जान्छ, एउटा रेगुलर सप्लाईहरू होला तपाईँको होइन।
हजुर सर,
तर टुरिज्मलाई पनि काहीँ न काहीँबाट यसलाई मिसाउनुहोस्, ल्याउनुहोस्।
हजुर
अन्त फ्युचरमा सुन्नुमा सौगन्ध भनेको जस्तो डेफिनेटली तपाईँको बिजनेसमा एड अन हुनु जाने मलाई सम्भावना मैले देखेँ त्यस्तो। तपाईँलाई के भन्नुहुन्छ?
ठिकै हो सर, हजुर राम्रो कुरो हो।
एन्ड तपाईँलाई लास्टमा एउटा कुरो भन्छु, तपाईँले अब यति राम्रोसँगले व्यवसाय गरिराख्नु भएको छ यो फुलको बिजनेस होइन, तपाईँको उमेर कति भयो?
मेरो 42।
42, you still a youth. अन्त तपाईँ युथ नै हुनुहुँदैछ। तपाईँ जस्तै अब अरू युथहरू पनि त छ नि त यो भेगमा, कतिजना त त्यसै पढेर पनि त्यत्तिकै बसिरहेको होला, कतिजना त्यसै घुम्दै होला, त्यत्तिकै उयो भइरहेको होला।
हजुर हजुर।
सो तपाईँको बिजनेसलाई लिएर तपाईँले यो बिजनेसको फ्युचर जुन चाहिँ देख्नु भएको छ त्योलाई सोचेर हाम्रो युथ युवा साथीभाइहरूलाई, दिदीबहिनीहरूलाई केही सन्देश दिनु चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रो गाउँघरमा कतिजना दाजुभाइहरू त्यसै हावामा डुलेर खाएर घुमेर है हिँडिरहेछ। उनीहरूलाई म के भन्न चाहन्छु भने आएर यस्तो होइन यस्तो फुलहरू रोपेर कति अब राम्रो हुन्छ। त्यसमा उनीहरूले राम्रो काम गर्यो भने उनीहरूको लागि नि राम्रो हुने चान्सेस हुन्छ फुल फ्लोरिकल्चरपट्टि भन्न चाहन्छु।
सो यसमा सुरु गर्नु लागि के खाले लगानी, इन्भेस्टमेन्ट कस्तो हुन्छ सुरु गर्नु लागि?
अनि इन्भेस्टमेन्ट
कसैलाई एउटा युथलाई सुरु गर्नु पर्यो अरे, सरकारले त्यसमा तपाईँहरूलाई याद छ होला नि त कस्तो खाले समाधानहरू दिनुभएको छ?
हामीले चाहिँ पहिला सुरुमा हामीले आफै अब सरकारपट्टि कुनै हामीले उयो गरेन हो, आफै आफ हामीले व्यवसाय गरेर कसा मिलाएर चाहिँ हामीले सुरु गऱ्यौँ इन्भेस्टमेन्ट।
त्यसो के इन्भेस्टमेन्ट थियो, लगानी थियो,
अब हामीले चाहिँ अब कम्ती, हजुर कम्ती उसबाट गऱ्यौँ, लो स्टार्ट गरेर हामीले
या यताउताबाट मिलाउनु भयो? मतलब एकदमै कम्तीबाट नै स्टार्ट गरेर मतलब तपाईँलाई थाहा पनि भएन कि यति लगानी गरेँ, यो लाख लाख यस्तो भन्ने एउटै छैन।
हजुर हजुर, त्यो
यो चाहिँ मतलब तपाईँको लगानी भनेको चाहिँ तपाईँको मेहनत।
मेहनत हजुर
सो सिमिलरली यस्तै पाराले हाम्रो अरू युवा साथी दिदीबहिनीहरूले पनि गऱ्यो भने उनीहरूको मेहनतको फलले यस्तो पनि हुने जान सक्ने रहेछ।
गरिरहोस्। हजुर
प्लस अहिले त अब फ्लोरिकल्चरमा गभर्मेन्टले पनि भयङ्करै राम्रो, हजुर हाम्रो त अब सिएम साहब सम्माननीय मुख्यमन्त्री पिएस गोलेज्यू, उहाँको परिकल्पना जस्तै भन्छ नि सुनौलो सिक्किम, समृद्धि सिक्किम, समर्थ सिक्किम, उहाँको भिजनै त क्लियर छ नि त।
राम्रो, हजुर अहिले त राम्रो छ। हजुर हजुर सर,
उहाँको भिजनमा मतलब कसैले डिबेट गर्नै सक्दैन नि त।
सक्दैन हजुर,
क्लियर यो हो, यो हो, यो एकदम हामीलाई सुनौलो, समृद्धि, समर्थ सिक्किम चाहियो नि त। सो त्यसको लागि हामीलाई युवाहरूले, दिदीबहिनीहरूले आफ्नो आफ्नो जग्गामा कसरी हुन्छ अगाडि बढ्यो भने हामा हैसियत दिनु लागि गभर्मेन्ट पछाडि कहिले सर्ने छैन, उहाँले जहिले पनि हेल्प गर्नेवाला छ।
राख्दैन।
ल अन्त यति भन्दै हजुरसँग बिदा लिन चाहन्छु।
हजुर सर, हुन्छ हुन्छ, thank you sir.
Thank you.